समयका लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अन्जन श्रेष्ठजी, एफएनसीसीआईका वरिष्ठ उपाध्यक्ष, उहाँ गर्दछौँ। नेप्सेका अध्यक्ष शोभाकान्त पौडेलजीलाई पनि अग्रपन्थीमा आई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। ढुङ्गानाजी, सेभोनका कार्यकारी निर्देशकज्यूहरूलाई पनि हामी कार्यक्रममा स्वागत गर्दछौँ। एफएनसीसीआई वस्तुगत तर्फका उपाध्यक्ष हेमराज ढकालज्यू। धेरै धेरै धन्यवाद आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। हाम्रो यस 30औं वार्षिक साधारण सभाको समुद्घाटन पानसमा स्वागत मन्तव्यबाट कार्यक्रम सुरु गरिदिनु हुनका लागि म स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष भरत राणावारज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि पनि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
धितोपत्र बोर्डका कार्यकारी निर्देशकज्यूहरू, नेपाल स्टक एक्सचेन्जका अध्यक्षज्यू, नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृतज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, स्टक ब्रोकर एसोसिएसनका उपस्थित सम्पूर्ण सदस्य साथीहरू र पत्रकार साथीहरू, आजको यस 30औं वार्षिक साधारण सभामा यहाँहरूलाई मेरो व्यक्तिगत र एसोसिएसनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज यो संयोग जुरेको छ, हाम्रो एसोसिएसनमा पहिलो पटक नयाँ साथीहरू भाग लिँदै हुनुहुन्छ, उहाँहरूलाई विशेष सम्मानसहित स्वागत गर्न चाहन्छु। यस्तै भर्खर मात्रै नियुक्ति भएर धितोपत्र बोर्डको अध्यक्षमा हाम्रो अभिभावकको रूपमा आउनुभएको अध्यक्षज्यूलाई पनि विशेष स्वागत गर्न चाहन्छु र यहाँको पूर्ण सफलताको कामना गर्दछु। यहाँको कार्यकालको सफलतासँगै हाम्रो सफलताहरू जोडिएका छन्, त्यसकारण पनि यो अझ विशेष। अब मलाई खास यो पूर्व अध्यक्षको हिसाबले केही कुराहरू अब यो मञ्चमा चाहिँ राख्न मन लाग्यो। अध्यक्षज्यू पनि यहाँ भएको र अर्थ समितिका सभापतिज्यू पनि भएको हिसाबले हाम्रो धितोपत्र ऐन लामो समयदेखि अब यो लामो समय प्रभाव पार्ने नीति नियम भएको हिसाबले पनि यो संशोधनको चाहिँ चरणमा छ र लामो समयको छलफलपछि राय सुझाव, किनभने यसको चाहिँ प्रत्यक्ष असरको चाहिँ भागीदार हामी पनि हुने भएको हुनाले यहाँले त्यसलाई चाहिँ विशेष रूपमा हेरिदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ र सायद साथीहरूले धेरैचोटि हाम्रा सुझावहरू पनि यहाँहरू समक्ष पेस गर्नुभएको छ। र धितोपत्र बोर्डमा लामो समयसम्म हुन त हाम्रो अब डे टु डे काम चाहिँ रोकिने कुरा भएन, हाम्रो आदरणीय कार्यकारी निर्देशकजीहरू अगाडि हुनुहुन्छ, तैपनि कतै अलिकति लङ टर्म असर गर्ने नीति नियमहरू अध्यक्षको चाहिँ अनुपस्थितिमा रोकिएका कुराहरू अब एकदमै चाहिँ द्रुत गतिमा हुनेछ भन्ने आशा लिएका छौँ। र हामी जहिले पनि एउटा अभिभावकको आशा हामी त्यहीँबाट चाहिँ तपाईँको लाइसेन्स लिएर यहाँहरूको चाहिँ नीति नियमको निर्देशनको चाहिँ पालना गरेर 30औं वर्ष यहाँ अहिले यसो हेर्दाखेरि धितोपत्र बोर्ड 31औं वर्ष, हामी 30औं वर्षमा भनेको लगभग लगभग समयको हिसाबले त हामी धेरै चाहिँ समय चाहिँ यो बजारमा व्यतीत गरिसकेका छौँ। र यो 30औं वर्षमा म गर्वका साथ भन्न सक्छु, भन्न चाहन्छु पनि, काहीँ कतै यति अरबौँ रुपियाँ कारोबार हुँदा पनि ब्रोकरले पैसा दिएनन् अथवा ब्रोकरले चाहिँ पैसा तिर्न सकेनन् अथवा उनीहरूले चाहिँ सेटलमेन्टमा काहीँनिर चाहिँ समस्या आयो भनेर टेक्निकल कुराहरूभन्दा बाहेक अरू कुराहरू छैन। फाइनेन्सियल कारोबार हुँदा धेरै ठाउँमा चाहिँ धेरै कुराहरू आइराख्दाखेरि हाम्रो बजारमा हामी यति चाहिँ नजिकबाट चाहिँ फाइनेन्सियल सेटलमेन्ट गरिरहेछौँ। त्यसकारण पनि अब हाम्रो यहाँ मैले धेरै साथीहरू, नयाँ साथीहरू अघि भनिसकेँ, नयाँ साथीहरू र पुरानो गरेर हामी लगभग लगभग 100 जनाको हाराहारीमा साथीहरू भइसक्यौँ। अब हामीले चाहिँ डे टु डे काममा मात्र नभएर हामीले चाहिँ यो बजारको चाहिँ विकासको लागि, यो बजारको चाहिँ सुदृढीकरणको लागि गर्नुपर्ने कुराहरू हाम्रो पार्टबाट चाहिँ कहिले पनि हामी अग्रपङ्क्तिमा रहेर नै गरि नै रहेको हो र गर्ने नै छौँ। अब एउटा चाहिँ यो बजारले हामीलाई अहिले यसो हेर्दाखेरि खेलकुदले यो देशलाई मात्रै नभएर विदेश विदेशमा रहेका नेपालीहरूलाई जसरी समेटेको छ, अर्को समेट्ने माध्यम भनेको धितोपत्र बजार हो। आज विदेश विदेशमा रहेर कारोबार गरिरहेछ, तपाईँको कुनै पनि ठाउँबाट, संसारका सबै ठाउँबाट हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ पुग्नु भएको छ, उहाँहरूको नेपालसँग जोडिने एउटा मात्रै माध्यम धितोपत्र बजार, स्टक मार्केट। त्यसकारण पनि यसलाई हामीले अझ पनि उनीहरूलाई समेट्नको लागि, उनीहरूलाई यो बजारलाई चाहिँ अझ विकास गर्नको लागि हामीले गर्नुपर्ने कुराहरू बजारलाई मात्रै डेभलप नगरिकन, यो बजारलाई यहाँको बजार मात्रै नसोचिकन इन्टरनेसनल स्ट्यान्डर्डको बजार बनाउनको लागि अहिले यङ एनर्जेटिक अध्यक्षज्यू आउनु भएको छ। अवश्य पनि उहाँले त्यतातिर पनि ध्यान दिनुहुनेछ भन्ने विश्वास लिएको छु। मैले धेरै लामो समय यो बजारमा प्रत्यक्ष चाहिँ जोडिएको हिसाबले पनि आज मैले सबै साथीहरू, धेरै साथीहरू यहाँ देखिरहँदा दुई चारजना साथीहरू नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। दुई चारजना साथीहरू आज प्रधानमन्त्रीज्यूसँग बेजिङ हुनुपर्थ्यो। हामी त्यो क्यापासिटी चाहिँ राख्ने साथीहरू, त्यो क्यापासिटी राख्ने चाहिँ संस्थाहरू हो र आउने दिनहरूमा हामीले त्यो हिसाबले चाहिँ हाम्रो संस्थालाई चाहिँ लानुपर्छ। दाइ हुनुहुन्छ उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष, निकट भविष्यको चाहिँ अध्यक्ष। हामी अहिले पनि यो क्षेत्रबाट हामी हेर्दाखेरि चाहिँ तपाईँको 90 जना 92 जना भए पनि पार्टिसिपेन्टको आधारमा चाहिँ तपाईँको लाखौँ जनताहरू चाहिँ जोडिएको बजार। उद्योग वाणिज्य महासङ्घसँग चाहिँ आबद्ध सङ्घ संस्थाहरूमा चाहिँ मलाई लाग्छ हाम्रो एसोसिएसन त धेरै पहिलाबाट जोडिएकै थियो र अब हामी अरू साथीहरू विभिन्न चाहिँ सेक्टरबाट आएका साथीहरू जस्तै हाम्रो चाहिँ कलेक्टिभ चाहिँ एउटा उपस्थिति महासङ्घमा अब देखिनेछ र त्यसको लागि पनि म साथीहरूलाई यहीँबाट चाहिँ आह्वान गर्न चाहन्छु। र अब जाँदा जाँदै यहाँहरूलाई अब यो हाम्रो चाहिँ यो ट्रेडिङ our परेको हिसाबले पनि कतिपय साथीहरू चाहिँ अब यो ठ्याक्कै 3 बजेसम्म चाहिँ यो बजारमा बस्ने, त्यो बजारलाई चाहिँ नछोड्ने चाहिँ त्यो बानी परिसकेको हिसाबले पनि उपस्थिति अलिकति कमी देखियो र एकछिनमा साथीहरू चाहिँ सबै साथीहरूको उपस्थिति हुनेछ भन्ने मैले आशा लिँदै सबै उपस्थित महानुभावहरूलाई अघि पनि मैले भनिसकेँ, विशेष गरी चाहिँ नयाँ अध्यक्षज्यू, हाम्रो नयाँ साथीहरूलाई पुनः यहाँहरूलाई चाहिँ बधाईसहित पुनः स्वागत गर्दछु। धन्यवाद।
म नेप्सेका अध्यक्ष शोभाकान्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you very much उद्घोषक बहिनी। यस कार्यक्रमका सभापति महोदय एवं मञ्चमा हुनुभएका सम्पूर्ण विशिष्ट महानुभाव एवं अगाडि रहनुभएका सम्पूर्ण विशिष्ट महानुभाव एवं स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पदाधिकारीज्यूहरू सबैमा मेरो नमस्कार। अब म धेरै बोल्दिनँ किनकि आजकल कसैले पनि सुन्ने धैर्यता राख्दैन, त्यो कुरा बोल्ने वक्ताले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। र एकदम टु the point दुई चारवटा कुरा उहाँहरूले प्रेजेन्टेसन गरेका सबै कुराहरू एड्रेस नेप्सेको अध्यक्ष as a joint secretary of the Ministry of फाइनेन्सको हिसाबले गर्न नसके पनि क्रुसियल रोल अफ the तपाईँको नेपालको स्मुथ स्टक मार्केट र फाइनेन्सियल मार्केटलाई अगाडि बढाउन ब्रोकर एसोसिएसनको एकदम अपरेसनको लागि जुन क्रुसियल रोल छ त्यसको लागि म यहाँहरूलाई अझ उन्नति, प्रगति, अझ सफलता, अर्को वर्षमा अझ सफलता मिलोस् भन्ने कामना गर्छु। र मुलुकको फाइनेन्सियल मार्केटको स्टेबिलिटी र ग्रोथको लागि चाहिँ नि ब्रोकरको अझ महत्त्वपूर्ण योगदान छ अहिले संसारभर। र अब एउटा फेसिलिटेसन अफ the ट्रेडिङमा पनि यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। इन्भेस्टमेन्टको एडभाइजरी रोलमा यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। मार्केट रिसर्चमा र पनि यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। म अध्यक्षको हिसाबले नेप्सेको ले के फेसिलिटेट गर्नुपर्छ हामी फेसिलिटेट गर्न सधैँ तयार छौँ। तर दुई तिनवटा कुराहरू यहाँ भन्नै मन लाग्यो, किनभने आफ्नो एक्सपिरियन्सको आधारमा। अहिले नेपालको इकोनोमी कस्तो छ भने यो मार्केटलाई एक्सपान्स गर्न मेरो यो एक्सपिरियन्स तपाईँलाई यहाँ सेयर गर्न चाहन्छु म। हामी कहाँ वेल्थ चाहिँ नि 70% वेल्थ चाहिँ नि जम्मा 100 जना मान्छेमा केन्द्रित छ। तपाईँहरूले यो ख्याल गर्नुपर्छ, किन नेपालको मार्केट एक्सपान्सन हुन सकेन? चाहे तपाईँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर साहब या धितोपत्र बोर्डको अध्यक्ष हुनुहुन्छ भनेपछि 70 जना मान्छेको हात, 70% वेल्थ 100 जनाको मान्छेको हातमा छ भने त्यो कसरी जस्टिसको हिसाबले हामी डिस्ट्रिब्युसन गर्न सक्छौँ? कसरी इकोनोमी माथि जान्छ? जबसम्म त्योबाट नेपालको इकोनोमीले उन्मुक्ति पाउँदैन तबसम्म नेपालको इकोनोमी माथि जाँदैन। किनभने म फाइनेन्सियल मार्केटकै विद्यार्थी भए भएर मेरो छोराले नेपालमा आएर बिजनेस गर्न सक्ने वातावरण छ। अध्यक्ष हुनुहुन्छ सार्वजनिक लेखा समिति अर्थ समितिको सभापतिज्यू। किनभने जसको परम्परागत बिजनेस छ, ट्रेडिसनल बिजनेस छ, त्यसले मात्रै नेपालमा बिजनेस गर्न सक्छ। जबसम्म हामी नयाँ मान्छे, तपाईँ फिनटेक सुनिरहनु भएको छ, तपाईँहरू यही ब्रोकरकै मान्छे हुनुहुन्छ, नयाँ मान्छेहरूलाई जबसम्म मार्केटमा हामीले एक्सेस दिँदैनौँ नि तबसम्म इकोनोमी कुनै हालतमा माथि जाँदैन। अब रेगुलेटरको हिसाबले चाहिँ आश सिर्जना गर्ने होइन, अब त्रास सिर्जना गर्ने दुइटै कुरा गर्ने कुरामा अब र हामीले प्लेटफर्म दिने, नेप्सेले प्लेटफर्म दिने कुरामा हामी छँदैछौँ। पाँच छवटा कुरा मैले अब अघि उहाँले राख्दाखेरि पनि भन्न मन लागेको थियो, किनभने धितोपत्र बोर्ड सम्बन्धी कानुनहरू हामीले पुरानो 60 जब हामी लिबरल इकोनोमीमा गयौँ त्यसपछि ल्यायौँ, त्यतिखेर हाम्रो मार्केट एकदम सानो थियो, तर त्यसपछि मार्केटको साइज बढ्यो, फाइनेन्सियल लिट्रेसी पनि बढ्यो, म्यानेजमेन्टका स्टुडेन्टहरू धेरै आए, फाइनेन्सका स्टुडेन्टहरू धेरै आयो। हामी भर्खर त्यतिखेर एसएलसी गर्दै थियौँ 49-50 सालतिर होइन। अनि त्यसपछि इकोनोमीमा धेरै मान्छे आए, त्यसको साइजमा हाम्रो फाइनेन्सियल मार्केटको इन्फ्रास्ट्रक्चर हामीले ग्रोथ गर्न सकेनौँ। अहिले समस्या यही हो, ब्रोकरको लाइसेन्स साइसेन्स भन्दा पनि, धितोपत्र बोर्डको केही स्टक एक्सचेन्जको लाइसेन्स साइसेन्स भन्दा पनि फाइनेन्सियल मार्केटको इन्फ्रास्ट्रक्चर, डिजिटल बेस इन्फ्रास्ट्रक्चरमा हामीले जोड दिनुपर्ने मैले देखाएको छु। मैले यति कुरा राख्न चाहेँ। र उहाँले भनेको कानुनहरू चाहिँ निश्चय पुराना छन्, ती कानुनहरूलाई हामीले सुधार गर्नुपर्छ होइन। अब अघि मैले मेरो आफ्नो अनुभवमा रेगुलेसन बेस्ड इन्ट्रेस्ट भन्ने कानुन भर्खरै मात्रै मैले मलेसियाको स्टक एक्सचेन्ज र तपाईँको इन्डियाको मुम्बई स्टक एक्सचेन्ज र युनाइटेड स्टेट्स सेक्युरिटी स्टक एक्सचेन्जसँग हामीले चाहिँ छलफल गर्ने मौका पाएको थियौँ। उहाँहरू अब स्टक एक्सचेन्जको बारेमा तपाईँहरू जानकारै हुनुहुन्छ होइन। मलेसियामा एउटा स्टक एक्सचेन्ज छ, पहिला तिनवटाबाट रिड्युस गरेर उसले एउटामा ल्याएको हो होइन। इन्डियामा नेसनल स्टक एक्सचेन्ज र बम्बई स्टक एक्सचेन्ज छ। तपाईँहरू आफै बुझ्नुहोस्, सरकारको जे पोलिसी आउँछ हामी त कार्यान्वयन गर्ने मान्छे हो, सरकारको पोलिसी अनुसार हिँड्ने हो होइन। फाइनेन्सियल मार्केटको कन्फिडेन्सको लागि स्टक एक्सचेन्ज चाहिन्छ कि चाहिँदैन, तपाईँहरू नै आफै एनालिसिस गर्नु, तपाईँहरू नै जानकार हुनुहुन्छ होइन। मैले यति कुरा राख्न चाहेँ। र अर्को कुरा चाहिँ के भने दुई चारवटा कुरा यहाँ चाहिँ मैले के भने अब यो फाइनेन्सियल मार्केटलाई कानुन चाहिँ नि र रेगुलेसन मेकानिजम दह्रो नभइकन अघि उहाँले भन्नुभयो नि ब्रोकरले सेयर किन्न पाउने, इक्विटीमा सबै संसारभर दिन्छ, ब्रोकरले पाउँछ अरे, तर के छ भने त्यहाँ ड्यु डिलिजेन्स प्रोसेस चाहिँ एकदम स्ट्यान्डर्डाइजेसन छ। ड्यु डिलिजेन्स प्रोसेस स्ट्यान्डर्डाइजेसन दायाँ बायाँ कसैले केही गर्न सक्दैन। त्यस कारणले consumer protection and segregation fund law भन्ने चाहिँ छ संसारभर धेरै देशमा, र trade representative and transparency law छ। अब हामीले केही प्रोभिजन त धितोपत्र बोर्डमा गरेका छौँ, ऐनमा गरेका छौँ। रेकर्ड किपिङ स्ट्यान्डर्डाइजेसन सम्बन्धी ल छ, हामी कहाँ खोइ त्यो ल नै छैन। हामी मार्केट बढेन, मार्केटमा विश्वास भएन। भोलि त उहाँले अघि नै राख्नुभयो, म सहमत पनि छु, यही तालले भने हाम्रो सहकारीकै स्थितिमा पुग्न पनि सक्छौँ, त्यस्तो त नहोला जहाँसम्म लाग्छ। त्यस कारणले ती लहरू ल्याउनु पऱ्यो हामीले। र ब्रोकर सम्बन्धी छुट्टै कानुन संसारमा जहाँ चाहिँ ब्रोकर सम्बन्धी छुट्टै कानुन भएको भएर हामीले त्यसमा ब्रोकर सम्बन्धी छुट्टै कानुन, धितोपत्र बोर्डको अध्यक्षजी नयाँ आउनु भएको छ, उहाँ पनि जानकार फाइनेन्सकै विद्यार्थी हुनुहुन्छ, एकदम उहाँको बेनिभोलेन्ट लिडरसिप छ। त्यस कारणले मलाई लाग्छ उहाँको कार्यकालमा आउँछ, हामीले के सपोर्ट गर्नुपर्छ गरौँला। र गभर्मेन्ट बन्ड र गभर्मेन्ट बन्डको अघि कुरा राख्नु भएको थियो, अब सबै कुराको मैले वान बाई वान गर्न त यहाँ सम्भव हुँदैन। गभर्मेन्ट मात्रै नभएर अहिले हामीलाई आइएमएफ वर्ल्ड ब्याङ्कले ग्रिन बन्ड पनि सरकारको पनि स्टक एक्सचेन्जबाटै कारोबार हुनु पऱ्यो भनेर हामीलाई प्रेसर पनि छ र हामीले गर्न पनि पर्छ। त्यो गर्दाखेरि स्टक एक्सचेन्ज मार्केटको एउटा चाहिँ भाइब्रेसन क्रिएट गर्न मद्दत गर्छ, जसमा सरकारी कम्पनीहरूको पनि हुन्छ। त्यो संसारमा त्यस्तो किसिमको प्र्याक्टिस त छ, त्यो कुरामा हामी जान नै पर्छ। मैले यति कुरा राख्दै अब हामीले नेप्सेले हाम्रो नेप्सेको लागि डिजिटल इन्फ्रास्ट्रक्चरमा जोड दिनुपर्ने अवस्था छ अहिलेको टिएमएसको लागि। हामीले भर्खरै बम्बई स्टक एक्सचेन्जसँग गरेका पनि थियौँ कुराकानी गरेर, एउटा उनीहरूले बोल्ट प्लस भन्ने एउटा चाहिँ एकदम स्मुथ टेक्नोलोजी, फाइनेन्सियल मार्केटको स्मुथ टेक्नोलोजी इन्फ्रास्ट्रक्चर ल्याएका छन्। सबै सुनको कारोबार तपाईँ त्यहीँ गर्न पाउनुहुन्छ, डलरको कारोबार त्यहीँ गर्न पाउनुहुन्छ, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूको कारोबार तपाईँले सबै त्यहीँ गर्न पाउनुहुन्छ। त्यस्तो किसिमको सफ्टवेयर आवश्यक छ। यसमा तपाईँहरू सबैको चलखेल नभइकन सबैको सहयोग चाहिन्छ, तब नै मार्केट बढ्छ। त्यस कारणले डिजिटल बेस्ड फाइनेन्सियल इन्फ्रास्ट्रक्चर नभएसम्म र रेगुलेसन मेकानिजम दह्रो नभएसम्म नेपालको फाइनेन्सियल मार्केट वा क्यापिटल मार्केट जे भन्नुहोस्, त्यसले चाहिँ कन्फिडेन्स हासिल गर्न सक्दैन, लुज नै गरिरहेको छ। त्यस कारणले त्यो किसिमको वातावरणका लागि तपाईँ हामी सबै लागौँ। एज अ मिनिस्ट्री अफ फाइनेन्सको जोइन्ट सेक्रेटरी र नेप्सेको अध्यक्ष हिसाबले मैले के गर्नुपर्छ, हामी सदैव तपाईँहरूको साथमा छौँ, तयार छौँ। तपाईँहरू एउटा पिलर हो इकोनोमीको, अगाडि बढ्नुहोस्। शुभकामना, धन्यवाद।
र अब भने हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ अर्को शुभकामना मन्तव्यतर्फ। एफएनसीसीआईका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आजको यस वार्षिक साधारण सभामा उहाँको शुभकामना मन्तव्य राखिदिनु हुनका लागि।
यो उद्घाटन सत्रमा र तत्पश्चात चाहिँ जुन हाम्रो निवर्तमान अध्यक्ष, यस संस्थाको निवर्तमान अध्यक्ष सन्तोषजीले जुन प्रस्तुतिकरण गर्नुभयो, एकदमै राम्रो प्रस्तुतिकरण गर्नुभएको छ। म हुन त धितोपत्र बोर्डमा उद्योग वाणिज्य महासङ्घबाट प्रतिनिधित्व गरेका थिएँ, के के कुराहरू अलिअलि बुझेका थिएँ, तर आज उहाँले जुन चाहिँ नि प्रस्तुतिकरण गर्नुभएको थियो, मेरो लागि त एकदमै धेरै कुराहरू चाहिँ नि एक हिसाबले चाहिँ नि के भन्छ बत्ती बाल्ने काम भएको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु र यहाँहरू पनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि उहाँले एकदम इन्लाइटेन हुने गरेर चाहिँ प्रस्तुतिकरण गर्नुभएको छ। र जुन चाहिँ नि एउटा धितोपत्र कारोबार सम्बन्धमा चुनौतीहरू छ, वर्तमान अवस्था चुनौतीहरू छ, यहाँ चाहिँ नि यस व्यवसायसँग सम्बन्धित सरकारी निकायका चाहिँ नि अमुक व्यक्तित्वहरू पनि उपस्थित हुनुहुन्छ। उहाँहरू सबैलाई पनि एउटा बुझाउनलाई, झकझगाउनलाई पनि खोज्नु भएको छ। यहाँहरू सबैले पनि यो विषयमा चाहिँ मनन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब यो ऐन चाहिँ नि हुन त म पनि धितोपत्र बोर्डमै हुँदाखेरि यो ऐन चाहिँ संशोधन हुनलाई चाहिँ नि प्रक्रियामा चाहिँ नि गइरहेको थियो, त्यसमा म पनि सहभागी थिएँ भनेर म भन्छु होइन। तर अहिलेसम्म चाहिँ ऐन चाहिँ नि पास भएर आइसकेको अवस्था रहेछ। हाम्रो देशमा चाहिँ एउटा समस्या के हो भने नि ऐनहरू बनाउने, ऐन आउने, आइसकेपछि त्यो ऐनको चाहिँ नि व्याख्यामा पनि अप्ठ्यारो हुने, त्यो लागू गर्दाखेरि पनि त्यो समस्या हुने, विभिन्न किसिमले आफ्नै किसिममा व्याख्या गर्ने अवस्थाहरू छ भने पनि ऐन संशोधन गर्ने भनिन्छ, तर त्यो संशोधन गर्नलाई पनि लामो समय लाग्छ। 18 वर्षपछिको अन्तरालमा चाहिँ नि धेरै कुराहरू परिवर्तन भएछ। म चाहिँ नि यहाँ नियामक निकायका अमुक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कमसेकम फेरि मलाई लाग्छ मैले चाहिँ धितोपत्र बोर्ड चाहिँ छोडेको, शुभकान्त सर पनि हामी सँगै सँगै थियौँ होइन, त्यो मैले छोडेको झन् एक वर्षभन्दा बढी भइसक्यो जस्तो लाग्छ। समय सापेक्ष परिवर्तनहरू नयाँ के कुराहरू भएका छन् ती कुराहरूलाई पनि समेटेर चाहिँ नि यो ऐनलाई चाहिँ नि चाँडो भन्दा चाँडो चाहिँ नि संशोधन गरेर ल्याउनु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। र धितोपत्र बोर्डमै हुँदाखेरि पनि हामीले कुरा गरेर यो संस्थालाई चाहिँ स्वायत्त हुनु पर्यो भन्ने कुराहरू अलिकति स्वायत्त छैनन् कि जस्तो लाग्छ। हुन त म त्यहीँ नै हुँदाखेरि यो चाहिँ नि के भन्छ यो संशोधन गर्नेमा चाहिँ निजी क्षेत्रको जुन प्रतिनिधित्व, उद्योग वाणिज्य महासङ्घको प्रतिनिधित्व र अर्को चाहिँ नि यो हाम्रो के अरे चार्टर एकाउन्टेन्ट एसोसिएसनको चाहिँ नि प्रतिनिधित्वलाई हटाउने भन्ने किसिममा आयो, विषय विषय गरेर ल्याउने भन्ने कुराहरू भयो। तर त्यहाँ चाहिँ मलाई के लाग्छ भने धेरै सरकारी प्रतिनिधित्वहरू छ बोर्डमा र चाहिँ नि प्राइभेट सेक्टरलाई हटाउने कुरा गरिरहेछ। त्यो चाहिँ अलिकति नमिलेको हो कि मैले पनि त्यो कुराहरू राखेको थिएँ त्यो बेला। यदि कि विज्ञ विज्ञ राखेर चलाउनु पर्यो त्यो संस्था, एक्सपर्टिजलाई राखेर चलाउनु पर्यो, नभयो भने प्राइभेट सेक्टरले त एउटा एक्सपर्टिज दिन खोजेको इन्डिपेन्डेन्ट ओपिनियन दिने हिसाबले हामी त्यहाँ प्रस्तुत उपस्थित हुने हो। त्यस कारणले यो कुरालाई मनन गर्नुपर्छ कि जस्तो मलाई लाग्छ होइन। र एउटा कुरा चाहिँ नि म त्यहाँ हुँदा पनि कुरा भएको जस्तो लाग्छ मलाई, यो जुन छ त्यहाँ धेरै समस्याहरू हुन्छ, समस्या आएपछि मात्र बल्ल एक्टिभ हुन्छ। म हाम्रो चाहिँ नि के अरे धितोपत्र बोर्डका वर्तमान नवनियुक्त चाहिँ नि अध्यक्ष मेरो भाइ भनौँ न, म पहिला सानैदेखि बाल्यकालदेखि नै चिन्छु म होइन, हामी सँगै एउटा के अरे मित्रहरू पनि हो, भाइ पनि हो। म एउटा के अनुरोध गर्न चाहन्छु भने धितोपत्र उसमा चाहिँ बजारमा कहिलेकाहीँ बढ्छ, धेरै बढेर जान्छ, कहिले घटेर आउँछ होइन, कहिले घट्या हुन्छ। अनि एकदम घटेपछि बल्ल चिन्ता व्यक्त गर्छ सबैले। हामी त्यहाँ बोर्डमा हुँदाखेरि मार्केट चाहिँ एकदम घटेको अवस्था थियो, शुभकान्त सरले पनि सम्झाउनुहुन्छ होला होइन, एकदम घटेको अवस्था थियो म बोर्डमा हुँदाखेरि। अनि त्यहाँबाट धेरै चिन्ताको विषयहरू हुन्छ, अनि एकदम बढेर गएपछि ल के के नभयो भनेर भन्ने किसिममा हुन्छ। र त्यहाँ चाहिँ हस्तक्षेपको कुरा गर्दाखेरि अर्को कुरा अन्य निकायहरूले पनि हस्तक्षेप गरेर हुन्छ, जहाँसम्म धितोपत्र बोर्डको अधिकारको कुरा होस् जस्तो लाग्छ मलाई। जस्तै मार्जिन लेन्डिङ, मार्जिन लेन्डिङ कहिले 70 राख्ने, कहिले 60 राख्ने, कहिले 50 गर्ने, कहिले 80 राख्ने, त्यो भन्ने कुरा चाहिँ नि जुन छ नि त्यो भनेको वास्तविक चाहिँ नि धितोपत्र बोर्डले को अधिकार हो जस्तो लाग्छ मलाई। यो राष्ट्र ब्याङ्कले गर्ने अधिकार हो जस्तो लाग्दैन मलाई। यसमा चाहिँ कुन यो धितोपत्रमा चाहिँ कस्तो किसिमको गर्ने भन्ने कुरा नीति चाहिँ नि यो धितोपत्र बोर्डबाट नै गरिनुपर्छ। त्यस हुनाले यसलाई चाहिँ हस्तक्षेप हुनुहुन्न भन्ने कुरा र यो संस्थालाई इन्डिपेन्डेन्ट गराइनुहुन्छ। मान्य सभापतिज्यूले चाहिँ सुनिराख्नु भएको छ। यसमा चाहिँ नि यो चाहिँ जुन यो ऐन आउँदैछ, यो विधेयक आउँदैछ, यसमा चाहिँ मनन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसको लागि चाहिँ एउटा चाहिँ integrated real time surveillance system develop गरेर जाने, एआई बेस्डमा जाने हो कि विदेशमा त्यसरी नै भइरहेको छ होइन। हामी पहिला चाहिँ नि यो कुरा चाहिँ नि गर्दैनौँ, केही किन एकैचोटि सबै चिज भएपछि भत्ताभुङ्ग भएपछि मात्र गर्छौँ। हुन त नेपालमा यही नै छ सिस्टम होइन, योलाई चाहिँ चेन्ज परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा जुन छ यो चाहिँ नि कुनै पनि कुरामा चाहिँ नि है हाम्रो के अरे सन्तोषजीले चाहिँ प्रेजेन्टेसनमा भन्नुभएको थियो चाहिँ नि कुनै चाहिँ नि ब्रोकरले चाहिँ कुनै गल्ती गरेमा चाहिँ नि एकदम पेनफुल सस्पेन्सन हुन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यसले गर्दाखेरि धेरै असर पर्ने, व्यवसायलाई मर्का पर्ने भन्ने कुरा राख्नु भएको छ। त्यसको लागि चाहिँ नि हामी सधैँ निजी क्षेत्रले के भनिरहेछौँ भने कुनै पनि यो चाहिँ नि विकृति भएमा अथवा कुनै गलत गल्ती भएमा त्यसलाई चाहिँ फाइनेन्सियल पनिसमेन्टबाट चाहिँ नि गरिनुपर्छ, ताकि यो थुन्ने एउटा व्यवस्था छ। अर्को कुरा उहाँले चाहिँ सस्पेन्सन गर्ने कुरा चाहिँ भन्नुभयो। यी कुराहरू चाहिँ हटाउनुपर्छ। मान्य सभापतिज्यू हुनुहुन्छ, कमसेकम निजी क्षेत्रलाई प्रोत्साहन गर्नलाई चाहिँ यो पहिला एउटा कुरा चाहिँ हामी सधैँ भनिरहेछौँ, पहिला चाहिँ नि सुन्नु पऱ्यो, त्यहाँपछि थुन्नुपर्छ भने थुन्नु पऱ्यो र यो सस्पेन्सन गर्ने जस्तो कार्यहरू चाहिँ हटाउनुपर्छ। तिनीहरूले नसिहत दिने बरु उनीहरूलाई जागरुक गराउने यी कामहरू गर्नुपर्छ र यो खालि चाहिँ थुन्ने भन्ने किसिममा चाहिँ जाने चाहिँ ऐनहरू बनाउने कुरालाई चाहिँ बन्द गरिनुपर्छ, निजी क्षेत्रलाई प्रोत्साहन गर्न यो कुरा पनि म राख्न चाहन्छु। र अर्को सन्तोषजीले भन्नुभएको एउटा अलिकति उहाँले चिन्ता व्यक्त गर्नुभएको कुरा राम्रै हो, तर लागेको कुरा कस्तो भने नि विक कम्पनीहरू आएर अहिले अलिकति यो उस मार्केटमा आइरहेछ कि भन्ने कुरा चाहिँ गर्नुभयो। त्यसमा चाहिँ मलाई अलिकति त्यो कुरामा चनाखो चाहिँ हुनुपर्छ। तपाईँहरू ब्रोकरहरू पनि चनाखो हुनुपर्छ, के अरे तपाईँको नियमन निकायहरू पनि चनाखो हुनुपर्छ। तर चाहिँ के हो भने नि आज राज्यले चाहिँ नि र सरकारले नै हो होइन, सबैलाई चाहिँ नि के भन्छ तपाईँहरू चाहिँ पब्लिक चाहिँ नि सेक्टरमा आउनु पर्यो आह्वान गरिरहेछ। बेला बेलामा आएर हामी उद्योग वाणिज्य महासङ्घसँग डाइलगै गरिरहेछ कि तपाईँहरू आउन डराउनुहुन्छ, तपाईँहरू ट्रान्सप्यारेन्सी हुन खोज्नु भइरहेको छैन, तपाईँहरू ट्रान्सप्यारेन्सी हुन चाहनुहुन्न, त्यस हुनाले तपाईँहरूको चाहिँ नि कम्पनीहरू तपाईँ पब्लिक गर्न चाहनुहुन्न भनेर हामीलाई च्यालेन्ज गरिरहेको अवस्थाहरू छ। अब अहिले आइरहेको उद्योगलाई फेरि त्यसरी सोच्नुभयो भने, आइरहेको व्यवसायहरूलाई तपाईँहरूले त्यसरी सोचिदिनु भयो भने अरू उद्योग आउँदैन नि। यो आउने क्रम जारी छ अहिले, कमसेकम पोजिटिभ रूपमा नै लिनुपर्छ। तर यसको लागि आउने चाहिँ कुनै व्यवसाय छ त्यसको लागि जुन छ त्यसमा चाहिँ पब्लिक इस्यु गर्नलाई धितोपत्र बोर्डले नै हेर्छ जस्तो लाग्छ मलाई। उसले चाहिँ नि जुन छ नि सेलेक्सन क्राइटेरिया, त्यो क्राइटेरियामा चाहिँ नि उहाँहरूले चाहिँ प्रपरली नै हेरिदिनु पर्यो, एकदम निष्पक्ष रूपमा हेरिदिनु पर्यो, क्राइटेरिया एकदम स्ट्रेन्जेन्ट क्राइटेरिया बनाउनु पर्यो, त्योबाट जानुपर्छ जस्तो लाग्छ। र बजारमा आइसकेपछि त्यसलाई चाहिँ त्यो किसिममा चाहिँ परिभाषित गर्नुहुन्न जस्तो लाग्छ। त्यो गऱ्यो भने पनि भोलि आउन लागेकाहरू पनि अरूले पनि यो त एउटा अलगै किसिममा सोच बनाइन्छ भन्ने किसिममा सोचिन्छ। त्यसनाले र अर्को कुरा के भने बजारमा आइसकेपछि ती नराम्रा व्यवसायले सर्ट टर्ममा त केही गर्लान् तर लङ टर्ममा गर्न सक्दैन। त्यो इक्जाम्पलहरू विगतमा पनि देखिएको छ र अझै बाहिरको कुरा गर्दाखेरि त धेरै नै छ। अब इन्डियाकै कुरा गरौँ अहिले होइन, अडानीको चाहिँ नि केही चाहिँ अमेरिकामा यस्तो भयो भन्ने साथ उसको सेयर मार्केट घटेको छ। के अरे के भन्छ एलन मस्कको चाहिँ नि राष्ट्रपति डोनाल्ड ट्रम्प जितेपछि चाहिँ नि उसको चाहिँ सेयर माथि कहाँ गएर झन् अझै झन् मार्केट क्याप बढेको छ। सेयर मार्केट त्यस्तै हो, तर रेगुलेटिङ अथोरिटी चाहिँ स्ट्रङ हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसको लागि चाहिँ नि रेगुलेटरी अथोरिटी नेप्से, सेबन यिनीहरूले चाहिँ एकदम राम्ररी चाहिँ स्ट्रेन्थन पोलिसी लिएर स्क्रुटिङ गरेर चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूले चाहिँ नि स्टक ब्रोकर साथीहरूले पनि के भने नि के हो त लगानी गर्नलाई कुनमा ठिक कुनमा बेठिक भन्ने कुराहरू जस्तो कुराहरूमा चाहिँ तपाईँहरूले पनि एउटा एक किसिमको आफ्नो अध्ययन गरेर सुझाव त दिन सक्नुहुन्छ नि। त्यो कुरा काम त तपाईँहरूले पनि गरिदिनु पर्यो, किनभने लगानीकर्ताको चाहिँ यदि सुरक्षा गराउनुपर्छ भन्ने तपाईँहरूको चाहना हो भन्यो भने त्यसमा तपाईँहरूले पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। र म धेरै लामो कुरा लिँदिनँ। अन्तमा पुनः 30औँ वार्षिक साधारण सभाको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण स्टक ब्रोकर साथीहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्छु। यहाँहरूको अहिले के अरे स्टक चाहिँ बजार अहिले के हदसम्म जल्दो बल्दो अवस्थामा छ, यस्तै किसिमको जल्दो बल्दो रहोस्। अहिले 2800 को के अरे तपाईँको नेप्से 3600 पुगोस्, यही शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हाँसो लिएर आउने शुभकामना दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ एफएनसीसीआईका वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठज्यूलाई। अब भने म सेवाङका अध्यक्ष श्री सन्तोष नारायण श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु यस 30औं वार्षिक साधारण सभामा उहाँको शुभकामना मन्तव्य राखिदिनु हुनका लागि।
यो वार्षिक साधारण सभामा पूँजी बजारका चुनौतीहरूलाई छलफल गर्ने, अवसरहरूलाई पहिचान गर्ने र दीर्घकालीन लक्ष्यहरू तय गर्ने सशक्त मञ्च हो भन्ने मैले बुझेको छु। यहाँहरूले आफ्नो दुई छुट्टा छुट्टै सङ्घहरूलाई एकीकृत गरी एउटै साझा संस्था निर्माण गर्नुभएको कदमलाई मैले महत्त्वपूर्ण र ऐतिहासिक उपलब्धिको रूपमा लिएको छु र त्यसको लागि यहाँहरूलाई बधाई समेत दिन चाहन्छु। पूँजी बजारलाई विकसित, सबल र चलायमान बनाई आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्य साथ स्थापित नेपाल धितोपत्र बोर्डको नेतृत्व भर्खरै सम्हालेको छु। यसमा मलाई यहाँहरूको साथ र सहयोगको अत्यन्तै आवश्यक हुन्छ। आफ्नो भूमिका निर्वाह गर्न मैले फेयर, ट्रान्सप्यारेन्ट र रेजिलिएन्ट क्यापिटल मार्केट भन्नेलाई मूल नाराको रूपमा लिएको छु। नेपालको पुँजी बजारलाई स्थायित्व दिई नयाँ उचाइमा पुर्याउन धितोपत्र बोर्डको मात्र नभई हामी सम्पूर्ण यो क्यापिटल मार्केटको इकोसिस्टमका स्टेक होल्डर्सहरूको संस्थागत सुदृढीकरण, इन्स्टिट्युसनल स्ट्रेन्थनिङमा फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ खास गरी चाहिँ यो फिजिकल इन्फ्रास्ट्रक्चर अनि सिस्टम इम्प्रुभमेन्ट र क्यापेसिटी बिल्डिङ यी विषयमा लाग्दाखेरि चाहिँ विशेष गरी हामीले दिने सेवाहरूमा चाहिँ हामी सफल हुन सक्छौँ भन्ने मेरो विश्वास छ। र मैले आफ्नो कार्यभार सम्हालेपछि नेपाल धितोपत्र बोर्डमा पनि यी विषयहरूलाई नै फोकस गरेर अगाडि बढ्ने सोच बनाएको छु। पछिल्लो दशकमा नेपालको पुँजी बजारमा भएको प्रगतिसँगै चुनौतीहरू पनि थपिँदै गएको विषय यहाँहरूमा विदितै छ। त्यस्ता चुनौतीहरूलाई क्रमशः समाधान गर्दै त जानु नै पर्छ। त्यसको अलावा सर्वसाधारण लगानीकर्ताहरूको हितको संरक्षणलाई सर्वोच्च स्थानमा राखी उहाँहरूको मनोबल उच्च राख्न बजारमा हुने गलत क्रियाकलापहरू जस्तै manipulation, insider trading, share cornering अथवा सर्कुलर ट्रेडिङ भनौँ लगायत अन्य सबै किसिमका अनैतिक क्रियाकलापहरू र अभ्यासहरूलाई निस्तेज पार्न म कति पनि हिस्किन्न भन्ने कुरा यहाँहरूमा राख्न चाहन्छु। त्यस्तै यो हाम्रो मार्केट इकोसिस्टमको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा यहाँहरूबाट गरिरहनुभएका बजारलाई चलायमान, सहज र विश्वासपूर्ण बनाउने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहनु भएकोमा यहाँहरूप्रति मेरो विशेष सम्मान छ। यस्तै यहाँहरूले भोग्दै आएका समस्याहरूको बारेमा पनि म विदितै छु। केही कुराहरू त म बुझि नै राखेको थिएँ र आजको यो यहाँहरूको हाम्रो इमिडिएट पास्ट प्रेसिडेन्टज्यूले जुन हिसाबले राख्नुभयो आफ्नो प्रेजेन्टेसन, यसमा स्टक ब्रोकर्सहरूका समस्याहरू त छँदै थिए, त्यो बाहेक पनि यो क्यापिटल मार्केटको समस्या, इस्युज, च्यालेन्जेसहरू विषयमा जुन राख्नुभयो त्यसको लागि चाहिँ म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र एकदम छोटो समयमा पनि यति क्लियर हिसाबले राखिदिनु भयो कि it was really insightful. हाम्रो सञ्चालिका बहिनीले भन्नुभएको थियो, साँच्चै नै धेरै क्लियर थियो र हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले पनि यो विषयमा केही बोलिहाल्नुभयो। म यहाँ आज उभिएर भएका सबै समस्याहरूलाई के कसरी हामीले सल्भ गर्दै जान सकिन्छ त्यो विषयमा म 100% आफ्नो दिनेछु र आफूभन्दा माथिका निकायहरूबाट के कसो गर्नुपर्ने हुन्छ त्यसको लागि पनि म कोअर्डिनेसन गर्ने प्रण गर्दछु। यस्तै यहाँहरूले भोग्दै आउनुभएका समस्याको अलि छोटो मैले चाहिँ अब यो डिटेलमा त लिएको थिएन, तर विशेष गरी यो मार्जिन लेन्डिङलाई प्रभावकारिताका साथ इम्प्लिमेन्ट गर्ने अनि यहाँहरूको सिस्टम इम्प्रुभमेन्टको कुराहरू, स्पेसली यो टिएमएसको विषयमा लगायत अन्य कुराहरूमा अब यहाँ उठेको कुराहरूमा बोर्डले के सहयोग गर्न सक्छ, कस्तो भूमिका खेल्न सक्छ, यहाँहरूबाट सुझाव त आइ नै रहनेछ, त्यसलाई हामीले मिलेर नै एड्रेस गर्ने हो। त्यसको लागि म सदैव तयार छु। अब यो सर्वसाधारण लगानीकर्ताहरूलाई पनि यहाँहरूबाट धेरै कुराहरू अपेक्षा गरेका छ। अब धेरै कुराहरू त होला र मैले बुझेको चाहिँ विशेष चाहिँ यो उहाँहरूको कारोबारको हिसाबको राफसाफ चाहिँ समयमै हुनुपर्छ भन्नेमा चाहिँ उहाँहरूको विशेष फोकस छ। त्यो विषयमा यहाँहरूले विशेष ध्यान दिनुहुनुपर्छ भन्ने मैले आग्रह गर्छु। र यस्ता कुराहरूले चाहिँ मार्केट क्रेडिबिलिटी, मार्केट लिक्विडिटी बढाउन चाहिँ अवश्य मद्दत गर्छ भन्ने मेरो विश्वास छ। यो बाहेक अरू यहाँहरूबिच, यहाँहरू भनेको त हाम्रो अब भन्यौँ, अहिले मैले फेरि रिपिट गरेँ, one of the most important stakeholder हो क्यापिटल मार्केटको। यहाँहरू बिचमा हामीहरू एक आपसमा भेटघाट भइ नै रहन्छ, छलफल भइ नै रहन्छ र सबै समस्याको समाधान निक्लिन्छ। म त्यो विश्वास गर्छु। सबै प्रब्लमको सोल्युसन हुन्छ र त्यो सोल्युसन हामी निकालेरै अगाडि बढ्छौँ। यति भन्दै म अन्त्यमा हाम्रो यो Nepal stock brokers association of नेपालका सम्पूर्ण साथीहरूलाई आगामी दिनमा अझ जिम्मेवार, सशक्त र सुधारमुखी भूमिका खेल्नु हुन आग्रह गर्न चाहन्छु र यहाँहरूको वार्षिक साधारण सभाको सफलताको फेरि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद श्री सन्तोष नारायण श्रेष्ठज्यूलाई, नेपाल धितोपत्र बोर्डका अध्यक्ष हुनुहुन्छ। उहाँको कमिटमेन्टका लागि, प्रतिबद्धताहरूका लागि पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब भने आजको यस कार्यक्रमका हाम्रा प्रमुख अतिथि माननीय श्री सन्तोष चालिसे अर्थ समितिका सभापति हुनुहुन्छ। उहाँलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ आजको यस सभामा उहाँको मन्तव्य राखिदिनु हुनका लागि।
स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालको 30औं साधारण सभा, यस सभाका सभापति यसै संस्थाका अध्यक्षज्यू, धितोपत्र बोर्डका अध्यक्षज्यू, उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू, ब्रोकर्स एसोसिएसनका सम्पूर्ण साथीहरू, स्टक एक्सचेन्जका अध्यक्ष लगायतका मित्र साथीहरू सम्पूर्णमा मैले नमस्कार गर्न चाहेँ। नमस्कार। आज मलाई लाग्छ यो क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल हुन पुगेको छ। मैले पनि धेरै कुरा सिक्ने र जान्ने मौका चाहिँ नि मैले पनि चाहिँ आज पाएँ। मलाई नै म पनि यो क्षेत्रको चाहिँ विज्ञ होइन, त्यस कारण धेरै कुरा बुझ्ने मौका चाहिँ आज मैले पनि पाएको अनुभव गरेको छु। र वास्तवमा हामी सबैको यो चासो, यो सकारात्मक चासोलाई चाहिँ एकबद्धता गरेर हामी सबै एकबद्धता भएर अगाडि बढेको खण्डमा हुन नसक्ने भन्ने कुरा केही छैन। र अब यसलाई फङ्सन गर्ने कुरा जति आज यहाँ एउटा यो तिनवटा संयोग पनि पर्या होला, तिनवटा सन्तोष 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 तिनजना चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ आज एउटा त्यो पनि पर्न आएको छ। म हाम्रो पूर्व अध्यक्ष सन्तोषजीले जुन चाहिँ नि असाध्यै महत्त्वपूर्ण चाहिँ नि कुराहरू यहाँ चाहिँ फोकस गर्नुभयो, यो कुरामा मेरो पनि ध्यान आकर्षण भएकै छ। र यो बजार चलायमान गर्नका लागि यो क्षेत्रलाई फङ्सन गर्ने काम त हाम्रो एकजना सन्तोषजीको हो। र अब यसलाई प्रमोट गर्ने काम, कानुनी हिसाबले सहयोग गर्ने काम म सन्तोषको हो। त्यस कारणले योभन्दा अगाडि पनि मैले चाहिँ धितोपत्र बोर्डका अध्यक्षज्यूसँग हाम्रो अर्थ समितिले यो क्षेत्रको समग्र विकासको लागि गर्न पर्ने के दूरगामी असर हुने गरी ल्याउनुहोस् भनेर चाहिँ केही कुरा सुझावहरू मागेको थियो। उहाँहरूले चाहिँ एकदम 2 महिना लगाएर सुझाव दिनु पनि भएको छ। अब त्यो विषयमा चाँडैभन्दा चाँडै हाम्रो नवनियुक्त अहिलेको अध्यक्षज्यूसँग हामी चाहिँ अर्थ समितिमा छलफल गर्ने नै छौँ र अहिले हामी कहाँ विधेयक, धितोपत्र सम्बन्धी विधेयक आएर चाहिँ हामी कहाँ बसिरहेको छ। यसमा व्यापक छलफल गर्न जरुरी छ, किनभने कानुन संशोधन गर्दा हुन त यहाँ बाहिर के चाहिँ छ भने अब अहिले अर्थ समितिमा 5वटा विधेयक आएर बसिरहेको छ। यति महत्त्वपूर्ण विधेयकहरू छ कि त्यो विधेयकलाई चाहिँ नि सानोतिनो हिसाबले हामीले चाहिँ नि पास गरेको खण्डमा सकारात्मक भन्दा त्यसले नकारात्मक चाहिँ नि दिशा पक्र्छ भन्ने हामीलाई चाहिँ लागेको छ। त्यस कारण सर्वप्रथम त हामीले यो क्षेत्रको विज्ञहरूसँग छलफल, व्यापक छलफल गर्न जरुरी छ र सम्बन्धित निकायहरूसँग छलफल गर्न जरुरी छ र सबैको छलफलबाट आएको निचोड निकालेर अनि त्यसलाई कानुनी तह चाहिँ हामीले चाहिँ संशोधन गरेर लिएर आएको खण्डमा यो आजको हाम्रो मार्केटलाई चाहिँ नि व्यापकता गर्नका लागि सहयोग पुग्ने नै छ भन्ने मलाई लाग्छ। यो विषयमा चाँडैभन्दा चाँडै म चाहिँ हाम्रो नवनियुक्त अध्यक्षज्यूसँग चाहिँ आगामी दिन कसरी जाने त यो मार्केट चलायमान गर्नलाई भनेर चाहिँ छलफल निश्चित रूपमा गर्नेछौँ र चाँडैभन्दा चाँडै त्यो विधेयक पनि हामीले यही हिउँदे अधिवेशनमा पास गरिसक्ने भनेर चाहिँ हाम्रो सल्लाह भएको छ र यसमा व्यापक रूपले छलफल गर्नु जरुरी भएको हुनाले, किनभने अब अहिले हामीले भन्नै पर्छ, एकातिर हेर्दा मुलुकमा व्यापक पैसा छ, अघि यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभयो पैसा खाँचो छैन, अब पैसै पैसा छ तर बजार चलायमानै छैन। यहाँ बडो दुःखको कुरो छ, तपाईँ हामी सबैलाई थाहा छ। तपाईँहरू त लामो समय क्षेत्रमा काम गरिरहनुभएका साथीहरू, आज अहिले चाहिँ सुधार उन्मुख भएको छ। गजब त के भएको छ भने धेरै रूपमा अहिले साथीहरूले काम गरिरहनु भएको छ। काम गर्दाखेरि सबैले महसुस गर्ने गरी बाहिर आउन सकिरहेको अवस्था छैन, सुधार उन्मुख छ अहिले। हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो अब औद्योगिक क्षेत्रमा पनि अहिले चाहिँ एउटा चाहिँ सुधार उन्मुख भएर अगाडि आइराखेका अवस्था चाहिँ हामीले देखिराखेका छौँ, तर बजार चलायमान हुँदैन। आज 16%बाट 8%मा बैङ्कको ब्याज झार्दा पनि बैङ्कमा चाहिँ लोन लिने कोही पनि चाहिँ नगइराखेको अवस्था छ। यो किनभने हिजोकै चाहिँ यो कोभिड लगायतको 72 सालको भूकम्प लगायतको थला बसेको चाहिँ व्यापार व्यवसाय अहिलेसम्म उठ्न नसकेका चाहिँ अनुभव हामीले गरेका छौँ। त्यही बेलाको ऋणले चाहिँ सबै थला परिरहेको छ, अहिले कुनै निर्माण हुन सकेका छैन। यो अब यो घर कारोबार, यो जग्गा कारोबारले पनि एउटा चाहिँ ठुलो चलायमान हुनबाट चाहिँ छेकिरहेको रोकिरहेको अनुभव हामीले गरेका छौँ। धेरै मान्छे डुबिरहेको मात्रै कुरा आउँछ, उसले बैङ्कको ब्याज तिर्नै नसकेका मात्रै कुरा आउँछ, ऊ पार पाउन नसकेका मात्रै कुरा आउँछ। अर्को नयाँ गर्ने त अब कता कता भने जस्तो अवस्था छ। यसलाई कसरी सेटलमेन्ट गर्ने भन्ने महत्त्वपूर्ण कुरा आज चाहिँ हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्न पनि जरुरी देख्छौँ। किनभने यो मुलुक तलमाथि पर्यो, सबैभन्दा त प्राइभेट सेक्टरमा काम गर्ने साथीहरू जसले लामो समय मुलुकमा चाहिँ उद्योग धन्दा चलाएर चाहिँ यहाँको चाहिँ प्रोडक्टको उसमा काम गरिरहनु भएको छ, उहाँहरू धराशायी हुनुभयो, उहाँको सेक्युरिटी भएन, उहाँहरू निराश हुनुभयो भने राज्य अगाडि बढ्न सक्दैन। त्यस कारणले हामी सबैको चाहिँ नि चासोको विषय आज चाहिँ हाम्रो मार्केटलाई कसरी वाइड गराउने, कसरी चलायमान गराउने, कसरी सुरक्षित गराउने र जुनसुकै व्यवसायमा पनि अब मैले अब यो धेरै कुरा त म बोल्न चाहिरहेको छैन। अब सबैभन्दा खाँचो मुलुकमा राजनीतिक कर्मीदेखि लिएर उद्योग धन्दादेखि लिएर जो जो व्यवसायदेखि लिएर काम गर्ने सेक्टरको सबैमा खाँचो चाहिँ इमान्दारिताकै हो। यो निश्चित रूपमा हो। कसैलाई आफ्नो मात्रै मतलब छ, मुलुक जहाँसुकै जाओस्, समाज जहाँसुकै जाओस्, अर्कोलाई जेसुकै होस्, त मेरो चाहिँ बिग्रिनु भएन भन्ने मात्रै कुरा छ। अब हामी त्यहाँबाट निस्केर के गर्नुपर्छ भने म लगायत अरूको र अरू लगायत मुलुकको पनि हित हुनुपर्छ भन्ने दिशामा हामीले सोच बदल्नुपर्छ। दुःख त पर्छ, राज्यमा पर्छ, हामीलाई के दुःख? तपाईँको त्यो इजरायलतिर हेरौँ, प्यालेस्टाइनतिर हेरौँ, रसियातिर हेरौँ, अब दुःख त त्यहाँ छ नि। त्यहाँ पैसाबाट के अनि बजारबाट के अनि ज्यानै नहुने भइसकेपछि त्यो त छैन नि हामीलाई। हामी त सुरक्षित छौँ, हामी कहाँ धर्मयुद्ध पनि छैन, अहिले कुनै युद्ध पनि छैन, कुनै लफडा झगडा पनि छैन। एकदम बजारको लागि त यति राम्रो अवसर कहिले छ र? यसको लागि अब राज्यले चाहिँ सबैको सेक्युर हुने गरी चाहिँ नि त्यस्तो अवधारणा अगाडि चाहिँ प्रस्तुत राज्यले चाहिँ ल्याइदिनु पर्छ भन्ने हाम्रो कुरा हो। र म मेरो तर्फबाट के भन्न चाहन्छु भने आज उठेका अब ब्रोकर साथीहरूको चाहिँ नि धेरै गुनासो चाहिँ यहाँ रहेको कुरा अब महसुस मैले पनि गरेको छु। यसलाई सम्बोधन गर्ने दिशामा मैले आफ्नो तर्फबाट खेल्ने भूमिका चाहे संसदबाट चाहिँ होस्, चाहे अर्थ समितिबाट होस्, सम्बन्धित व्यक्तिहरूसँग बसेर भोलिका दिनमा यसलाई सुरक्षित कारोबारमा लैजानका लागि सबै पक्षको सुरक्षित कारोबारमा लैजानका लागि कस्तो भूमिका खेल्नुपर्छ, निश्चित रूपमा म तपाईँहरूको पक्षमा रहेको कुरा जानकारी गराउँछु। र म चाहिँ चाँडैभन्दा चाँडै यो विषयमा तपाईँहरूलाई महसुस हुने गरी हामी छलफलबाट यो गुनासोलाई सम्बोधन गर्ने दिशामा कानुन तय पनि हामी अगाडि तपाईँहरूको सेफली अगाडि बढ्ने कुरा म राख्छु। अब अहिलेको समय भनेको अब धेरै बोल्न त 5 घन्टै बोल्न सकिन्छ, त काम गर्न सकिन्छ कि सकिँदैन भन्ने चाहिँ ठुलो चाहिँ महत्त्वपूर्ण कुरा छ। आज म चाहिँ मेरो सेक्टर अर्कै हो, म बिजनेसबाट नै आएको होइन, म अर्थशास्त्री पनि होइन, म वडा अध्यक्ष, गाविस अध्यक्ष, मेयर हुँदै अब चाहिँ नि सांसदमा भर्खरै पहिलोचोटि सांसदमा व्यक्ति परेँ। त्यस कारण मलाई त्यतातिर अनुभव छ। अब अरू अरू कुरा त मैले पनि सिक्ने बेला छ र म सिक्दै पनि छु। त्यस कारणले मलाई चाहिँ एउटा कुरा के थाहा छ भने राम्राका लागि काम गर्ने हो भने धेरै काम गर्न सकिन्छ, र लुकाएर काम गर्ने हो भने त्यो काम हुँदैन, धोकेबाजी हुन्छ। त्यस कारणले म मात्रै होइन, अरू मात्रै होइन, राज्य लगायतको सबैको सेक्युर हुनुपर्छ। मलाई अप्ठ्यारो पर्दा अर्कोलाई पनि अप्ठ्यारो पर्छ भन्ने कुरा हामीले चाहिँ महसुस गरेर अगाडि बढ्नका लागि म चाहिँ यहाँलाई अनुरोध गर्न चाहन्छु। र आज जति पनि कुरा आएको छ यो सेयर मार्केटलाई चाहिँ नि सुरक्षित गर्ने दिशामा लगानीकर्ता लगायतको सुरक्षा साथका चाहिँ लगानी गर्ने वातावरण बनाउनका लागि म लागि पर्ने कुरा यहाँहरूको सामु राख्छु। र अब हामी नयाँ अध्यक्षज्यू आउनुभएको छ, लामो समय त यो कुराले नै यहाँ चाहिँ ठुलो बाधा चाहिँ गरेकै थियो। हामीले धेरै अर्थ समितिबाट मात्रै 5वटा लेटर गएको छ अर्थ मन्त्रालयमा, चाँडै गर्नुहोस् अध्यक्षज्यूको नियुक्ति भनेर। अब अहिले त्यो कुरा नगरौँ, अब अध्यक्षज्यू आइसक्नु भएको छ, अब हामी स्पिडले अगाडि बढ्नुपर्ने अवस्था छ, अब अल्मलिने अवस्था छैन। हामी चाँडैभन्दा चाँडै यसमा लागि पर्ने कुरा पनि म भन्दै सम्पूर्ण साथीहरूलाई शुभकामना दिँदै मलाई यो महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो प्रमुख अतिथिको भूमिकामा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। सँगसँगै हाम्रा विशेष अतिथिज्यूलाई लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, नेपाल धितोपत्र बोर्डका अध्यक्ष, उहाँलाई पनि यो मायाको चिनो हामी प्रदेशका CEO Krishna Bahadur ज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पनि आइसकेका छौँ। अब मात्र पछि ककटेल डिनर।
श्रीमान सन्तोष नारायण श्रेष्ठज्यू, नेपालको निजी क्षेत्रको सबैभन्दा ठुलो छाता सङ्गठनको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसिसिआईका वरिष्ठ उपाध्यक्ष एवं यस उद्घाटन सत्र कार्यक्रमका अर्का विशेष आकर्षक विशेष अतिथि आदरणीय दाजु श्री अन्जन श्रेष्ठज्यू, यस उद्घाटन सत्र कार्यक्रमका अतिथिज्यूहरू, अहिलेको हाम्रो जल्दो बल्दो इस्युज भनेको यो ऐन संशोधन जुन छ 18 वर्षको 2063 सालको ऐन 18 वर्षपछि जुन संशोधन हुने चरणमा छ, त्यो संशोधन हुन लागेको ऐनमा अहिले समय सापेक्ष आवश्यक हामीले भोगिआएका कुराहरू र भविष्यमा हुन सक्ने कुराहरू सबैलाई समेटेर त्यो संशोधनको चरणमा नगएको भन्ने हामीलाई महसुस भएको छ। त्यस कारणले गर्दा यो ऐन संशोधनलाई अब प्रमुख अतिथिज्यू गइसक्नु भएको छ, उहाँले एउटा प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। यसमा चाहिँ जुन आएको छ त्यसमा हामीले त्यसै चरणमा पास गऱ्यौँ भने यसले चाहिँ सकारात्मक भन्दा नकारात्मक कुरा चाहिँ बढी आउने देखिएको कारणले गर्दा यसमा गहन छलफल गर्नुपर्ने छ भन्नुभएको छ। यो ऐन संशोधनको एउटा हाम्रो यो अहिले जल्दो बल्दो इस्युज हामीले देखिआएका छौँ। धितोपत्र बोर्डको स्वायत्तताको कुरा आइहाल्यो। इन्टिग्रेटेड सर्भेलेन्स सिस्टम नभएको कारणले गर्दाखेरि अहिले जुन अवाञ्छित गतिविधिहरू भएको छ त्यो अवाञ्छित गतिविधिहरूबाट जुन लगानीकर्ताहरू मारमा परेका छन्, अहिले हामी कम्प्लेन बेस सर्भेलेन्सबाट हामी चाहिँ प्रोएक्टिभ एआई बेसबाट प्रोएक्टिभ सर्भेलेन्स गर्ने सिस्टममा जानुपर्ने तत्काल आवश्यकता छ। हामीले विभिन्न सरकारवाला निकायहरूमा सुझावको रूपमा हामीले प्रस्तुत गर्दाखेरि यो कुरा एकदमै अत्यावश्यक भइसक्यो, यो धेरै ढिलो भइसक्यो भनेर हामीले उठाइआएका छौँ। सँगसँगै नेप्से सिडिएससी ब्रोकरहरूको सेयर सूचीकरण गर्ने हामीले त्यो अवस्था बनाउन सक्यौँ भने यो सुशासित कम्पनीहरूका लिस्टिङ कम्पनीहरूको सङ्ख्या चाहिँ देशमा चाहिँ अझ बढेर जान्थ्यो होला र ब्रोकर कम्युनिटीमा जुन क्यापिटल इन्जेक्ट भएको छ त्यो क्यापिटल इन्जेक्ट भएको क्यापिटलले पनि बजारबाट चाहिँ बाहिरिने एउटा अवसर पाउँथ्यो भने अर्को चाहिँ यो धितोपत्र दलाल व्यवसायहरू कति आवश्यक हो र धितोपत्र दलाल व्यवसायहरू पर्याप्त हो होइन, अथवा चाहिँ यो के अरे यो विस्तारको लागि चाहिँ धितोपत्र दलाल व्यवसायहरू थप्नुपर्छ अथवा थप्नु पर्दैन भन्ने यो जुन हाम्रो चाहिँ बहसहरू चाहिँ सधैँ भइरहन्छ। अब यसलाई पनि यसलाई सूचीकरण गर्ने हो भने लगानीकर्ताहरूले ब्रोकर कम्पनीका सेयरहरू लगानी गर्थे र उनीहरूले ब्रोकर कम्पनीमा ओनरसिपको चाहिँ एउटा अनुभव गर्न चाहिँ पाउने अवसर जुट्दथ्यो। त्यसले गर्दाखेरि यो इस्युलाई नि यसले चाहिँ एड्रेस गर्थ्यो होला। यो भौगोलिक कार्यक्षेत्र विस्तार र प्रोडक्ट कार्यक्षेत्र विस्तार यो दुईवटा छ हाम्रो। यो यसमा पनि हामीले चाहिँ छलफल गर्नुपर्नेछ। धितोपत्र बोर्डका श्रीमान अध्यक्षज्यूले पनि एउटा प्रतिबद्धता अघि व्यक्त गर्नुभयो। मैले बुझ्ने चरणमा पनि छ र मैले बुझेको कुरामा अहिले धेरै कुराहरू आएको छन्। ती कुराहरूमा हामी छलफलमा गएर यो पोजिटिभ वेबाट यसलाई चाहिँ वे आउट निकाल्न चाहिँ हामीले सहकार्य गर्नुपर्छ भन्ने जुन कुरा राख्नुभएको छ त्यो कुराबाट हामी अझै उत्साहित हुन पुगेका छौँ। र विभिन्न यो पूर्वाधारका कुराहरू पनि छन्। यी सबै कुराहरूमा चाहिँ अब हामीले गर्नुपर्ने छ। मैले यो अब बुँदागत रूपमा धेरै लामो जाँदाखेरि अब हामी समय पनि छोटो भएको कारणले गर्दाखेरि मैले जान चाहिनँ। अब यो प्रोग्राममा हाम्रो सम्पूर्ण धितोपत्र दलाल व्यवसायी कम्पनीहरूको एकल सङ्घ स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालको 30औँ वार्षिक साधारण सभाको पूर्व सन्ध्यामा आयोजित यस उद्घाटन सत्र कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गरी कार्यक्रममा गरिमामय उपस्थिति जनाई यस कार्यक्रमलाई भव्य सभ्य बनाइदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, कार्यपत्र प्रस्तोताज्यू, प्रतिनिधि सदस्य कम्पनीका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू तथा सम्पूर्ण महानुभावहरूमा स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र हामी नवनियुक्त अध्यक्षज्यूलाई धितोपत्र बोर्डमै पनि बधाई, शुभकामना, स्वागत गर्न हामी गएका थियौँ। त्यो बेला हामीले सुझावहरू पनि उहाँलाई दिएका छौँ। मैले यो एउटा फर्मल फोरमलाई प्रयोग गरेर नवनियुक्त अध्यक्षज्यूलाई फेरि पनि बधाई दिन चाहेँ, स्वागत गर्न पनि चाहेँ र सफल कार्यकालको शुभकामना पनि दिन चाहेँ। सँगै हामी अहिले 90वटा धितोपत्र दलाल व्यवसायी कम्पनीहरू र 2वटा चाहिँ यो डिलर कम्पनीहरू अहिले बजारमा चाहिँ उपस्थित भएको सन्दर्भमा स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालमा हामीले 89जना सदस्य बनाउन सफल भएका छौँ। हुन त यो सानो कुरा थियो, तर यसलाई मूर्त रूप दिनलाई नै हामीलाई लामो अवधि लाग्यो र हामीले कोसिसलाई चाहिँ मूर्त रूप दिन सफल भयौँ। र यो साधारण सभा हामी गर्न 89जना सदस्य कम्पनीहरूका प्रतिनिधिहरूबाट यो साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ भन्दै मैले फेरि पनि आफ्नो अमूल्य समय प्रदान गरी यस कार्यक्रमलाई यो सफल बनाइदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि कृतज्ञतासहित धन्यवाद अर्पण गर्दछु।